मैले बारम्बार बोलेको छु अनुप सर हेर्नुहोस्, किनभने धेरै तपाईँको नाम पनि आइरहेछ, यो अनुपको पनि काम छ यसमा, कतिले भनेको छ मेरो साथीभाइले, तर तपाईँको काम त छैन होला, तपाईँले त्यो गर्नु भएको छैन होला, तर मलाई लाग्छ तपाईँ आइदिनुहोस्, फेरि पनि बाउ छोरीलाई मिलाउने वातावरण अनुप सर बनाइदिनु होला प्लिज। तपाईँ मेरो भाइ हो, मैले बिन्ती गर्छु तपाईँको चाहिँ एकदमै म खुट्टामा बरु आएर ढोग्न सक्छु, मलाई ढोग्नुहोस् भन्नुहोस्, म ढोग्छु, तर मिलाइदिनु होला प्लिज। तपाईँ नाम चलेको एउटा गोल्डन टिभी भन्ने सानो हो, नाम चलेको व्यक्ति हो होइन, राष्ट्रपतिकोमा जानुभएको छ छोरीलाई लिएर, के अरे बहिनीलाई लिएर कहाँ कहाँ पुग्नु भएको छ? तपाईँ पनि त पहिचानमा आइसक्यो, तपाईँ पनि त फोटोमा आउनु भएको छ यार, तपाईँ कहाँ अड्केर बस्नुभयो यार अनुप सर? टट, यस्तो कुरामा नअड्किनुहोस् प्लिज। मैले तपाईँलाई यहाँबाट बोलिरहेको छु, मैले आउनुहोस्, वार्ता गरौँ, मिलौँ, बसौँ। विनयलाई पनि डिप्रेसनमा पारेर विनयले ज्यान तलमाथि भयो भने तपाईँ हामीलाई पाप लाग्छ यार, त्यो काम नगरौँ अनुप सर, आउनुहोस्, तपाईँ मेरो भाइ हो, मैले हात जोडेर बोलेको छु, त्यस्तो कदमहरू चाल्ने वातावरण नबनाइदिनुहोस्। पुलिस रिपोर्टमा जाने, टेकुमा जाने, दुनियाँ जाने, यहाँ जाने, वहाँ जाने काम नगरिदिनु होला प्लिज। आउनु न, अपराधी हो भने त्यतिखेर अपराधी ठहरियो भने तपाईँ हामी नै लगेर उहाँलाई थुनाउने काम गरौँला नि यार, तर आउनुहोस् न, बसौँ, टेबल टक गरौँ, बसौँ, एकअर्कामा मिलौँ होइन, उहाँको कामलाई पनि कदर गरौँ, उहाँको कामलाई पनि कदर गरौँ लागि। र अरूले उचाल्दैमा उचालिने, अरूले थेचार्दैमा थेचारिने छोरीले पनि गर्नु भएन। कसैले उचाल्नु पनि बच्चै हो नि, मेरो लागि त बच्चा हो त्यो, यस्तो हो सपना, ए ठोक्नुपर्छ तेरो बाउलाई, त्यो मलाई उसलाई भनेर कसैले उचाल्छ भने त्यो चाहिँ नगरिदिनु होला कृपया, त्यो चाहिँ तपाईँहरूले नगरिदिनु होला। भोलि उचाल्नाले कसैको चाहिँ ज्यान तलमाथि भयो भने त्यसको जिम्मेवारी को त हुन्छ कि हुँदैन? टिकटकै बनाइरहेको देखाएको छु मैले होइन, ए छोरो आइज भनेको छ, बाइकमा सुरुर बोकेर गएको छ, हिँड छोरो भनेको छ, यता हिँड छोरो, उता हिँड छोरो, यो गर छोरो, ऊ गर छोरो, त्यही छोरोमै लगाइरहनु भएको, छोरी पनि होइन छोरो, मेरो दागबत्ती दिने छोरो। कसैले चाहिँ तपाईँको सहयोग लिएर आएको छ भने छोरो लि, कसैले चामलको बोरा रहेछ, ए छोरो त्यो चामल आएछ राख त, हरेक कुरा त उहाँकै हातमा थियो, साँचो चाबी उहाँकै हातमा थियो। त्यस्तो शोषण भएको थियो, त्यो हिंसा भएको थियो भने त्यतिखेर किन बोल्नु भएन त उहाँ? यो खालको गतिविधि गर्नुभयो भने दाइ भोलि तपाईँ त विस्फोट हुन्छ नि, हामी भन्थ्यौँ होला, तर उहाँले हामीलाई पनि भन्नु, उहाँले गर्नै भएको हो भने, त्यो प्रमाणै भयो भने, त्यो प्रुफै भयो भने उहाँले सजाय पाउनुपर्छ। चाहिँ तिमी राम्रो गर्नुपर्छ है भने म त दुईजना मिलेको हेर्न चाहन्छु, दुईजना मिल्नुहोस्, तपाईँहरू नबोल्ने भने नबोल्नुहोस्, आफ्नो आफ्नो गरी खानुहोस् न। बाउले पनि उसलाई घोत्ने काम नगर्नुहोस्, छोरीले पनि बाउलाई घोत्ने काम नगरौँ, दुईजना एकदम मिलेको म चाहिँ हेर्न चाहन्छु। र दाइले एकदमै नराम्रो गलत गर्नुभएको छ भने मैले अहिले लास्ट पनि भन्दैछु, उहाँले सजायको भागीदार हो, सजाय उहाँले पाउनुपर्छ। यति होइन भने दाइको ठुलो चरित्र हत्या भएको छ, त्यो चाहिँ कसरी मिलाउने त? त्यो कुरोमा छोरीले कुनै एउटा सानो कदम चाल्नाले बाउमा तलमाथि नहोस्, बाउले सानो कदम चाल्ने छोरी तलमाथि नहोस्, हामी दुवै मिलेको हेर्न चाहन्छौँ र दुवैलाई एउटै टेबल टक गरेर तपाईँहरू बसाएर तपाईँहरूसँग एउटा चाहिँ होइन के गर्दा हुन्छ भनेर तपाईँहरूसँग त राय सल्लाह लिन सक्नुपर्छ नि त।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
महिलालाई प्राथमिकता दिनुको कारण चाहिँ के जस्तो लाग्छ भने, मैले अस्ति नै बोलेको छु, अलिकता महिलामाथि चाहिँ महिलाले गरेको कामहरूलाई प्रायः पब्लिकले होस् विश्वले होस् अलिकता पहिला पहिला प्राथमिकता महिलालाई नै दिने गरेको छ। त्यो कारणले पनि होला सायद आज दाइ पछाडि पर्नुभयो, होइन भने त विगत 7 वर्षदेखि काम गर्नुभएको दाइ पो अगाडि हुनुपर्ने त, हुनुपर्ने हो कि होइन? आफ्नो जग्गा धितो राखेर, आफ्नो बाइक धितो राखेर, आफ्नो मोबाइल धितो राखेर हुन्छ कि साथीभाइसँग ऋण मागेर हुन्छ कि दाइले विगत 7 वर्षदेखि काम गरे हो नि त, खोइ त दाइको नाम आएको, खोइ त कसले हेऱ्यो त? आज त्यही माथि आज यो चरित्र हत्या भइरहेछ, आज नाम त होइन, आज त नाम बदनाम पो भइरहेछ त। उहाँले गरेको कामको मूल्याङ्कन खोइ छ त? छैन नि। मूल्याङ्कन गर्नुपर्ने ठाउँमा गाली वर्षा भइरहेछ, भेट्यो भने त्यसको गर्दन त छिनाउँछु भन्ने चाहिँ आरोपहरू प्रतिकारहरू आइरहेछ। यो आउनु नहुने कुरा हो नि। तर म यसरी भन्छु कि छोरा मान्छेले गरेको काम चाहिँ कदरै नहुने, छोरी मान्छेले के गर्नुपर्छ त्यसको त ठुलो मूल्याङ्कन हुन्छ यहाँ। त्यो कारणले म चाहिँ के भन्छु भने त्यो दिनमा हिजो छोरीलाई प्राथमिकता नदिएको भए आज सपना यो ठाउँमा हुँदैन थियो नि, हुन्थ्यो त? आज त्यही सडकमा हुन्थ्यो नि त ऊ, जुन स्थितिमा पहिला थियो त्यही स्थितिमा हुन्थ्यो सपना रोका मगर। तर आज यो स्थितिमा आउनुको त धेरै ठुलो हात छ विनय दाईको, धेरै ठुलो। उसले त जतिचोटि भए पनि ढोक्दा पनि के फरक पर्दैन कि विनय दाईलाई, बाउ हो नि त, बाउलाई पनि ढोक्दा के फरक पर्छ? मलाई छोरीले मेरो खुट्टा ढोक्छ त, म छोरीको खुट्टा ढोक्छु, ढोकै फरक पर्दैन। यो मेरो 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 एउटा मेरो आत्माको कुरो हो यो चाहिँ। किनभने आज यो ठाउँमा पुग्नु, यो विश्वमा चुलिनु, शिखरमा जानु त विनयकै हात हो नि। विनयले डोराएको थिएन र विनयले त्यो चाहिँ अगुल्ठो घोत्नु लागेको थिएन भने त उसले कसले देख्थ्यो र, कसले चिन्थ्यो र उसलाई? अब हिजो पत्रकारको कुरो आइरहेछ फेरि यहाँ, जतिखेर पनि गोल्डन टिभीलाई मात्रै किन चान्स दिइरहेछ? गोल्डन टिभी हो त उसको सबै कुरा।
त्यसरी गर्नु हुँदैन नि भन्ने कुराहरू पनि आइरहेछ। हुनु पनि यो कुरामा एकदमै भनिरहेको छु, मैले छोरीलाई बारम्बार भनेको छु, तपाईँलाई हिजो भुइँबाट ल्याउने त यही पत्रकारहरू हो नि, यही मिडिया हो नि, उहाँहरूलाई पनि त तपाईँले चान्स दिनुपर्छ नि भनेर मैले बारम्बार भनेको छु। तर मलाई जहाँसम्म लाग्छ होइन, उहाँले अब सपना अहिले कहाँ छ मलाई पनि थाहा छैन। फेरि उहाँ एकचोटि त्यो बोलेको मात्रै म भिडियोमा देख्छु होइन, उहाँसँग अहिलेसम्म प्रत्यक्ष म भेटेको पनि छुइनँ। जुन उहाँले एउटा नाम चुलेर आउनुभयो, एकचोटि सम्मान गर्नुलाई मैले पाएँ, मैले यहीँ बोलाएर सम्मान गरेको उहाँलाई होइन, मेरो छोरी मैले पनि छोरी नै मानेको छु। तर जुन कुराहरू अहिले भाइरल भइरहेछ, जुन कुराहरूको चाहिँ अहिले भिडियोहरू धेरै चाहिँ तपाईँको चाहिँ चुलिएर गएको छ होइन, यो आउनु नपर्ने कुराहरू आएको हो। मैले भनेको छु, अहिले पनि भन्दैछु, विनय दाई गलत हो भने उसले सजाय पाउनुपर्छ, तर हेरेर कस्तो खालको सजाय हो त। अस्ति एउटा प्रवक्ता एउटा भनौँ न वकिलले साहबले भनिरहनु भएको थियो कि बोलेर हुने भए त सबैले सजाय पाउँछ नि, त्यसको हरेक प्रुफ हुनुपर्छ, हुनु पऱ्यो कि परेन?
हजुर,
उसलाई कुटेको भिडियो हुनु पऱ्यो, उसलाई अङ्गमा अब एउटा तेल लगाइदियो भन्ने खालको त्यो भोइसहरू हुनु पऱ्यो, देखा भिडियो हालेको हुनु पऱ्यो, प्रमाण चाहियो नि।
सबै प्रमाण चाहियो। हजुर
तर भोलि त्यो प्रमाण जुटेन भने त दाइको त ठुलो चरित्र हत्या भएन। अब दाइले मुख कसरी देखाएर हिँड्ने त? दाइको मात्र होइन, उसको पनि चरित्र हत्या भयो, ऊ पनि त बदनाम भयो नि, ऊ त एउटा विश्वमा चुलेको व्यक्ति हो नि। त्यो कुरामा दुईजनाले नि ठेगान राखेन कि। दाइ पनि 86,000 लिएर मेरो गइदियो छोरीले भन्नुभयो, उहाँ पनि आवेशमा आएर एउटा डिप्रेसन जस्तो भइसकेको छ दाइलाई होइन।
हजुर,
छोरीले पनि अब नबोलिकन बाबुआमालाई बोल्नु लाउनु भयो, बाबुआमाले पनि के बोलौँ के बोलौँ आएर पाट्ट बोलिदिनु भयो। त्यो बोल्दाखेरि मेरो छोरीलाई कति असर पर्छ भन्ने कुरो उहाँले पनि सोधिदिनु भएन। अहिले पुरै भिडियो भाइरल छ। अनि अब के भयो भने विनय जङलाई र सपनालाई दुइटैलाई बहिष्कार गर्नुपर्छ, दुइटैको गलत छ भन्ने कुराहरू धेरैको प्रतिक्रिया आइरहेछ। भन्नु पनि हो, यो जन्म पो उहाँको बाबुआमाले दियो त,
तर कर्म र यहाँसम्मको पहिचान त विनय जङले दिनुभएको हो।
कर्मको पहिचान त विनय जङले दिएको हो नि। मेरो चाहिँ मान्यता, मैले गलतलाई भनेको छुइनँ, विनय जङ गलत छ भने त सजाय हुनुपर्छ भनेको छु है मैले, अझै पनि बोल्दैछु मैले। तर अर्को पाटोमा हेर्नु भने त विनय जङ भनेको त उहाँको लागि त भगवान्भन्दा पनि ठुलो हो क्या, होइन भने यो ठाउँमा आज आउँथ्यो त ऊ।
एकदम। तर उहाँले भन्नुभएको मैले त नरकको जीवन बिताउनु पर्यो त्यो उहाँसँग सङ्गत गर्दाखेरि, त्यति धेरै भित्रभित्रै म चाहिँ रोएर अथवा भित्रभित्रै मरेर बाँचिरहेको थिएँ भन्ने खालको अभिव्यक्ति दिइरहनु भएको छ। वास्तवमा त्यो हो जस्तो लाग्छ यहाँलाई? अब आफैमा पनि विनय दाईसँग लामोसँग एउटा सङ्गत पनि गर्दै आउनुभएको छ, चिन्नु पनि हुन्छ, साँच्चीकै त्यस्तो खालको व्यवहार गर्न सक्नुहुन्थ्यो विनय जङले?
त्यो चाहिँ मलाई थाहा छैन होइन, नदेखेको कुरा हो। उहाँको घरमा म पनि पटक पटक गएको छु, तर मैले देख्दाखेरि त बाउ छोरीलाई देख्दाखेरि त उहाँहरू एकदमै हाँसी खुसी होइन, बसेर टिकटक बनाइरहेको हुनुहुन्थ्यो। जतिखेर पनि किचनमा पनि बाउ छोरी टिकटकै बनाइरहेको देखेको छु मैले होइन। ए छोरो आइज भनेको छ, बाइकमा सुरुर बोकेर गएको छ, हिँड छोरो भनेको छ, यता हिँड छोरो, उता हिँड छोरो, यो गर छोरो, ऊ गर छोरो, त्यही छोरोमै लगाइरहनु भएको, छोरी पनि होइन छोरो, मेरो दागबत्ती दिने छोरो। कसैले चाहिँ तपाईँको सहयोग लिएर आएको छ भने छोरो लि, कसैले चामलको बोरा रहेछ, ए छोरो त्यो चामल आएछ राख त। हरेक कुरा त उहाँकै हातमा थियो, साँचो चाबी उहाँकै हातमा थियो। त्यस्तो शोषण भएको थियो, त्यो हिंसा भएको थियो भने त्यतिखेर किन बोल्नु भएन त उहाँ त्यतिखेर? किनभने उहाँसँग त मिडियाहरू सबै उहाँको हातमा थियो, थिएन र? उहाँले सबै कुरो थाहा भइसकेको थियो भने बोल्नु पर्थ्यो नि त। पवित्र लामा पनि त थियो, उसले पवित्र लामालाई सेयर गर्नु पर्थ्यो अथवा अरूलाई सेयर गर्नु पर्थ्यो, हामीलाई पनि गर्दा त हुन्थ्यो नि। हामी सम्झाउँथ्यौँ दाइलाई, के हो दाइ यस्तो त हुँदैन फेरि, यो खालको गतिविधि गर्नुभयो भने दाइ भोलि तपाईँ त विस्फोट हुन्छ नि, हामी भन्थ्यौँ होला। तर उहाँले हामीलाई पनि भन्नु भएन होला। अब एउटा कुरा राखौँ न, घुटी घुटी एकदमै म एकदमै तडपी तडपी बाँचेको भन्नुहुन्छ उहाँले होइन। अब त्यो कुरोमा चाहिँ कसरी बाँच्नुभयो उहाँलाई नै थाहा होला। हामीले देख्दा जतिखेर किचनमा जाँदा पनि टिकटक बनाइराखेको छ, दुईजना हाँसी खुसी नै छ, अनुहार दुईजना उज्यालै छ। अब कसरी चाहिँ त्यो भनौँ न एउटा अन्धकारमा चाहिँ मेरो अन्धकार जीवन बिताइरहेको छु भन्यो भने देख्नु पऱ्यो नि त, त्यो खालको चाहिँ मोहरा हुनु पऱ्यो नि। अन्धकारमा बिताएपछि त मान्छे डिप्रेसनमा जान्छ नि त, सोध्नै नसक्ने, बोल्दा पनि बोलाउँदै नबोल्ने, के भएछ त यसलाई, यसलाई त भित्रै दखल परेपछि क्या हो भनेको खालको आउँछ नि त प्रतिक्रिया, त्यो छैन नि।
हजुर
ए छोरो कहाँ हो भनेछ, हजुर यहाँ आइज, सर दुईजना कुदेकै छ, एकदम एक्टिभ दुईजना।
हजुर
हेर्नुहोस् न तपाईँले, लङ टुरमा पनि दुईजना बाउछोरी बाइकमै कुदेको छ, बाटोमा बसेर चाहिँ टिकटक बनाएकै छ।
हजुर
कसरी भन्ने त उसले ऊमाथि शोषण गरेको भनेर देखिन्छ र? देखिँदैन नि। शोषण गरेको मान्छेको त गहिराइमा डुबेर मान्छेले अर्कै सोचिरहेको हुन्छ नि, त्यो सोच छैन नि उहाँमाथि।
हजुर,
तर ठिक छ, उहाँले गर्नै भएको हो भने, त्यो प्रमाणै भयो भने, त्यो प्रुफै भयो भने उहाँले सजाय पाउनुपर्छ।
पाउनुपर्छ है।
त्यसको लागि हामी पनि जोरदार माग गर्छौँ। यति होइन भने दाइको ठुलो चरित्र हत्या भयो क्या यहाँ। दाइको मात्र भन्दैछुइनँ, फेरि उसको पनि त विजेत भयो नि, ऊ त एउटा विश्वमा चुलिएको मान्छे हो नि। अब हेर्ने आम दर्शकले के हेर्छ भने के दुइटै बहिष्कार हुनुपर्छ?
कि दुइटै मिलेर आउनुपर्छ? म चाहिँ दुइटै मिल्नुपर्छ भन्छु। अब को कोलाई कस्तो लाग्छ त्यो चाहिँ उहाँहरूको कुरो हो।
सबै दर्शकहरूको पनि प्राय प्रतिक्रिया त्यही छ, किनकि एकदमै राम्रो काम गरिरहनु भएको छ दुईजनाको सहकार्यले गर्दाखेरि। जो 75 77 जिल्लामा अहिले चाहिँ एकदमै राम्रो, जो चाहिँ सामान्य मान्छेले आँक्न नसक्ने काम आफ्नो एउटा जीवन नै दाउमा राखेर होइन, एउटा चाहिँ एउटा व्यवहारिक शव जस्तो लास जस्तो चिजलाई चाहिँ सद्गत गर्दै आउनुभएको एउटा यो काम साँच्चीकै जो कोही मान्छेले गर्न सक्दैनन्। त्यसैले उहाँहरूप्रति त सदैव हाम्रो सम्मान छ र हाम्रो पनि ध्येय अथवा हाम्रो पनि अभिप्राय चाहिँ के छ भने उहाँहरू बिचमा यो खालको चाहिँ वैमनस्यता, मनमुटाव जे जस्तो भए पनि उहाँहरू मिलेर जानु नै चाहिँ अहिलेको पछिल्लो समयमा चाहिँ एउटा राम्रो सन्देश जान्छ भन्ने हो। अब अन्त्यमा छौँ, जस्तै उहाँ अब कानुनी चाहिँ अब न्यायको लागि चाहिँ जाने भन्ने खालको पनि कुराहरू सुनिँदै आएको छ। सपनाले के गर्दा उचित होला र विनयजङलाई पनि यहाँको आफ्नो तर्फबाट के गर्दा चाहिँ दुवैजनाले उचित होला, यहाँको तर्फबाट के सन्देश रहन्छ?
म त के भन्छु भने होइन, दुईजना नै नजाँदा राम्रो। जाने भए त गइसक्थ्यो नि, छोरीलाई पनि छ नि, छोरीलाई पनि त माया छ नि, त्यो माया छ के छोरीलाई, उसको नि एकदमै तपाईँको मुटु ठुलो छ के। मैले अस्ति पनि भनेको छु, छोरी मान्छे हो, हृदय ठुलो हुन्छ के। हामी छोरी मान्छे हामी एक दुई थप्पड हान्छौँ बुढीलाई, एकछिनमा फेरि हामी मनाउनु सफल हुन्छौँ, ए नगर न बुढी यार भन्छौँ, यहाँ गर्छौँ होइन, उसलाई जसरी पनि मनाउँछौँ के। छोरी मान्छेको हृदय ठुलो हुन्छ होइन, कमुलो मन हुन्छ, दयालु हुन्छ। त्यो कारणले मैले किन यस्तो बोलेछु त, मैले गर्दा बाउलाई पनि असर पर्यो, मलाई सम्म असर पर्ने भयो, किन जाने त्यो कदम किन चाल्ने त भनेर उहाँले अरूको प्रतिक्रिया लिइरहनु भएको छ कि, उहाँले कमेन्ट हेरिरहनु भएको छ। मलाई लाग्छ जहाँसम्म लाग्छ र आम जनताले कमेन्ट राम्रै गरिरहनु भएको छ, छोरी मिल्नुपर्छ है, बाउसँग चाहिँ तिमी राम्रो गर्नुपर्छ है भने। म त दुईजना मिलेको हेर्न चाहन्छु, दुईजना मिल्नुहोस्, तपाईँहरू नबोल्ने भने नबोल्नुहोस्, आफ्नो आफ्नो गरी खानुहोस् न। बाउले पनि उसलाई घोत्ने काम नगर्नुहोस्, छोरीले पनि बाउलाई घोत्ने काम नगरौँ, दुईजना एकदम मिलेको म चाहिँ हेर्न चाहन्छु। र दाइले एकदमै नराम्रो गलत गर्नुभएको छ भने मैले अहिले लास्ट पनि भन्दैछु, उहाँले सजायको भागीदार हो, सजाय उहाँले पाउनुपर्छ। यति होइन भने दाइको ठुलो चरित्र हत्या भएको छ, त्यो चाहिँ कसरी मिलाउने त? त्यो कुरोमा छोरीले पनि सोधिदिनुपर्छ। छोरीले चाहिँ म बाउलाई अब जेल नेल हालेर चाहिँ म मजाले आस एकदमै गरेर हिँड्छु भन्यो भने त्यो भोलि छोरीलाई पनि चोट लाग्छ, लाग्दैन र?
अवश्य
जन्माउने त पो उहाँको आफ्नो बाउपिताले जन्मायो त, कर्म त विनयले दिएको हो नि।
उहाँले दिनु
आज विनयले दुई तिन थप्पड हानेर के फरक पऱ्यो त? एक दुई थप्पड हान्यो होला, तर आज कुन ठाउँमा छ त ऊ? त्यो थप्पड हान्नाले नि त त्यो ठाउँमा पुग्यो हो नि त ऊ।
सही कुरा गर्नको लागि, सही निर्देशन र राम्रो ठाउँमा डोर्याउनको लागि सामान्य चाहिँ सल्लाह सुझाव सामान्य खालको चाहिँ त्यो त जायज नै हो होइन, तर कुनै सजायको रूपमा अथवा दुर्व्यवहारकै रूपमा चाहिँ गर्नु भएन, होइन सर?
मैले त्यो त हो नि, मैले छोरालाई भन्दैछु हेलमेटै हेलमेटलाई हानेर मैले टाउको फुटाइदिएको छु। कति सम्झाउने के, बिहे गरेको छोरो जहिले पनि बुहारी रुएर आउने, मलाई यसो गर्यो उसो गर्यो, यसो हेऱ्यो, केटाहरूसँग बसेर चुरोट खाएको देखेँ, एक दुईचोटि सम्झाएँ, छोरी यस्तो के अरे छोरो यस्तो गर्नु हुँदैन भने रिस उठ्यो क्या अति हाने मैले, अब बरु मारिदिन्छु बरु गएर जेलमा बस्छु भने एउटा ऊ हुँदो रहेछ कि एकदम विस्फोट, एक दुई हेलमेट हानेको हेलमेट फुट्यो, तर उसको टाउको यहाँ फुट्यो।
हजुर हजुर
पछि फेरि अँगाल मार गरेर रगत आएपछि माया लाग्यो, मुर्छा परेर रोएँ छोरालाई समातेर, फेरि हस्पिटल लिएर गएँ। आज एकदमै आनन्द छ ऊ, अहिले यस्तो राम्रो भएर हिँडेको छ कि हिजो बाउले दुई हेलमेटमा हाल्नाले म आज यो ठाउँमा आइपुग्यो। उसले मेरो नाम लिन्छ, यो बाउले मलाई कुटेको होइन माया गरेको हो, त्यो सोध्नुपर्छ कि। तर जहाँसम्म लाग्छ विनय दाइले त्यो खालको हरकत त गरेको छैन जस्तो लाग्छ मलाई चाहिँ। यति गर्नुभएको छ भने सजाय त पाउनुपर्छ, यति गर्नुभएको छैन भने चरित्र हत्या दाइको भएको छ। दुईजना मिल्नुहोस्, बाउ मबाट पनि गल्ती भयो, तपाईँबाट पनि गल्ती भयो, हामी एकअर्कामा छुटेर काम गरौँ। तपाईँलाई म दखल दिन्न, मलाई दखल नदिनु होला, बरु आवश्यक परेको कुराहरू भन्नुहोस्, म पनि तपाईँलाई सहयोग गर्नु तयारी छु भनेर उहाँहरू मिलेको राम्रो मेरो लागि। र अरूले उचाल्दैमा उचालिने, अरूले थेचार्दैमा थेचारिने छोरीले पनि गर्नु भएन। कसैले उचाल्नु पनि बच्चै हो नि, मेरो लागि त बच्चा हो त्यो, यस्तो हो सपना, ए ठोक्नुपर्छ तेरो बाउलाई, त्यो मलाई उसलाई भनेर कसैले उचाल्छ भने त्यो चाहिँ नगरिदिनु होला कृपया, त्यो चाहिँ तपाईँहरूले नगरिदिनु होला। भोलि उचाल्नाले कसैको चाहिँ ज्यान तलमाथि भयो भने त्यसको जिम्मेवारी को त हुन्छ कि हुँदैन? त्यो कारण डिप्रेसनमा गइसकेको मान्छेले जे पनि गर्छ के, मर्नु र मार्नु तयार हुन्छ भन्दैन त। कसैले आफ्नो बुढी मारिरहेछ, डिप्रेसनमा गएर त मार्छ नि, जानी जानी आफ्नो बुढी रिस जतिसुकै रिस उठे नि बुढीलाई मार्दैन के, त्यो डिप्रेसनमा गइसकेपछि त्यसले मार्ने हो कि हो कि होइन? त्यो खालको चाहिँ गलत परिमाण भन्ने परिणाम नआओस्।
गलत परिणाम।
भोलि छोरीले कुनै एउटा सानो कदम चाल्नाले बाउमा तलमाथि नहोस्, बाउले सानो कदम चाल्ने छोरी तलमाथि नहोस्। हामी दुवै मिलेको हेर्न चाहन्छौँ र दुवैलाई एउटै टेबल टक गरेर तपाईँहरू बसाएर तपाईँहरूसँग एउटा चाहिँ होइन के गर्दा हुन्छ भनेर तपाईँहरूसँग त राय सल्लाह लिन सक्नुपर्छ नि त। तपाईँहरूले नै हिजोको ठाउँबाट यति माथि ल्याउनु भयो, तपाईँहरूले नै भिडियो बनाएर, तपाईँहरूले फोटो पोस्ट गरेर ल आज बाउछोरीको यस्तो राम्रो काम छ भनेर तपाईँले नै ल्याएको हो नि, तपाईँहरूले नै जन्माएको हो नि त। त त्यो कुरो उहाँले बिर्सिनु भएन क्या। त्यो गोल्डन टिभीलाई मात्रै चाहिँ अन्तर्वार्ता दिने, गोल्डन टिभीले मात्रै भिडियो हाल्ने काम पनि नगर्नु होला प्लिज। अरूलाई पनि प्राथमिकता दिनुहोस्, अरू पनि तपाईँहरूको चाहिँ एउटा ऊ हो नि त, अङ्गदाता हो नि त। हिजोको दिनमा तपाईँहरूले पनि डोडाएकै हो नि, तपाईँहरूले त्यो सडकमा भात खुवाउने बेलामा तपाईँहरूले नै त्यो भिजेल बनाएको हो, ओहो छोरीले पनि राम्रो गरिरहेछ भनेर तपाईँहरूले नै भिडियो बनाएको हो नि त। आज तपाईँहरूलाई चाहिँ अन्तर्वार्ता दिनुलाई एकदमै पछाडि सर्ने, गोल्डन टिभीको लागि अगाडि बढ्ने त्यो काम पनि उहाँहरूले गर्नु भएन छोरीले। अब अनुप सरलाई त म केही पनि भन्दिनँ, मैले बारम्बार बोलेको पनि छु। फेरि अनुप सरले फेरि भोलि मलाई चाहिँ राजु दाइले मेरो विषयमा यसो बोल्नुभयो होला, तपाईँको लागि मेरो गुनासो छैन, तर केही खोट चाहिँ तपाईँलाई पनि त्यस्तो अप्ठ्यारो छ केही छ भनेदेखि तपाईँले पनि ल्याउनु पऱ्यो क्या ठाउँमा। ल छोरी यो त हो है, यो चाहिँ गलत छ है, तिमीले यसो गर्नु पऱ्यो भनेर तपाईँले पनि सिकाउनुहोस्। तपाईँको त बहिनी हो, मेरो त छोरी हो, म पनि बहिनी नै मान्छु। तर म चाहिँ जहाँसम्म लाग्छ बाउ छोरी मिल्नुहोस्, अनुप सर पनि आउनुहोस्, तपाईँ पनि मिल्नुहोस्। तपाईँ पनि चाहिँ बाउ छोरी मिल्यो भने तपाईँ चाहिँ फेरि बिचमा उफ्रिने काम नगर्नुहोस्, तपाईँ पनि मिल्नुहोस्। सानो खोट भइहाल्छ नि यार, सानोतिनो कुरोमा तपाईँ कहाँ अल्झिनु भएको भने? तपाईँ एउटा मिडियाकर्मी, तपाईँ नाम चलेको एउटा गोल्डन टिभी भन्ने सानो हो, नाम चलेको व्यक्ति हो होइन? राष्ट्रपतिकोमा जानुभएको छ छोरीलाई लिएर, के अरे बहिनीलाई लिएर कहाँ कहाँ पुग्नु भएको छ? तपाईँ पनि त पहिचानमा आइसक्यो, तपाईँ पनि त फोटोमा आउनु भएको छ यार। तपाईँ कहाँ अड्केर बस्नुभयो यार अनुप सर? टट, यस्तो कुरामा नअड्किनुहोस् प्लिज। मैले तपाईँलाई यहाँबाट बोलिरहेको छु, मैले आउनुहोस्, वार्ता गरौँ, मिलौँ, बसौँ। विनयलाई पनि डिप्रेसनमा पारेर विनयले ज्यान तलमाथि भयो भने तपाईँ हामीलाई पाप लाग्छ यार, त्यो काम नगरौँ अनुप सर, आउनुहोस्, तपाईँ मेरो भाइ हो, मैले हात जोडेर बोलेको छु। त्यस्तो कदमहरू चाल्ने वातावरण नबनाइदिनुहोस्। पुलिस रिपोर्टमा जाने, टेकुमा जाने, दुनियाँ जाने, यहाँ जाने, वहाँ जाने काम नगरिदिनु होला प्लिज। आउनु न, अपराधी हो भने त्यतिखेर अपराधी ठहरियो भने तपाईँ हामी नै लगेर उहाँलाई थुनाउने काम गरौँला नि यार। तर आउनुहोस् न, बसौँ, टेबल टक गरौँ, बसौँ, एकअर्कामा मिलौँ होइन, उहाँको कामलाई पनि कदर गरौँ, उहाँको कामलाई पनि कदर गरौँ। तपाईँले चिन्नुभन्दा अगाडि त विनयले चिनेको हो नि त, छोरीलाई विनयले ल्याएको हो नि त। तपाईँले गएर हिजो त खोजपत्राकाई गरेर तपाईँले फोटो हालेर तपाईँलाई एउटा दाई बनाउनु भयो बहिनीले, त्यो सबभन्दा सम्मानका कुरो हो। तर जहाँसम्म लाग्छ नबुझेको कुरा बुझाइदिनुहोस्। तपाईँ पनि अगुवा गरिरहनु भएको छ, तपाईँ पनि एउटा गाइड गरिरहनु भएको छ, गाइड राम्रो सही ठाउँमा गरिदिनुहोस्। कसैलाई तल झारेर कसैलाई माथि बढाउने काम गाइड नगरिदिनु होला प्लिज अनुप सर। हुन त मैले यो आज तपाईँको नामै लिएर मैले बोलेँ, अनुप सर तपाईँको पनि हात छ यसमा, तपाईँ प्लिज मिलाउने वातावरण गरिदिनु होला। तपाईँ मेरो भाइ हो, मैले बारम्बार बोलेको छु अनुप सर हेर्नुहोस्, किनभने धेरै तपाईँको नाम पनि आइरहेछ, यो अनुपको पनि काम छ यसमा, कतिले भनेको छ मेरो साथीभाइले, तर तपाईँको काम त छैन होला, तपाईँले त्यो गर्नु भएको छैन होला, तर मलाई लाग्छ तपाईँ आइदिनुहोस्, फेरि पनि बाउछोरीलाई मिलाउने वातावरण अनुप सर बनाइदिनु होला प्लिज। तपाईँ मेरो भाइ हो, मैले बिन्ती गर्छु तपाईँको चाहिँ एकदमै म खुट्टामा बरु आएर ढोग्न सक्छु, मलाई ढोग्नुहोस् भन्नुहोस्, म ढोग्छु, तर मिलाइदिनु होला प्लिज। र झगडाको वातावरण इस्यु नबनाइदिनु होला। तपाईँले पनि केही भूमिका खेलिदिनु पऱ्यो अनुप सर, तपाईँ एउटा पत्रकारी गरेको व्यक्ति हो, तपाईँले पनि केही भूमिका गरिदिनु पऱ्यो। आज हेर्नुहोस् न सन्तोष देउजा कस्तो छ, उसले कस्तो कस्तो व्यक्तिलाई, कस्तो फुटेको व्यक्तिलाई एक एक महिना चाहिँ अरूसँग बसेको व्यक्तिलाई चाहिँ उसले हेर्नु त मिलाएर फेरि पनि विवाह गर्ने वातावरण बनाइदियो। त्यस्तो काम तपाईँले पनि गर्नु होला, म यही भन्न चाहन्छु।
अत्यन्तै महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ सर। हाम्रो पनि एकदम शुभेच्छा यहीँ छ कि उहाँहरूको आगामी आउँदा दिनहरूमा र फेरि फेरि उहाँहरूको एकदमै अलिकति नकारात्मक कुराहरूमा सकेसम्म यस्तो खालको रिपोर्टिङहरू गर्नु नपरोस्, तपाईँहरूसँग पछि पनि अलिकति उहाँहरूको सकारात्मक कुराहरूमा चाहिँ एउटा कुरा गर्ने वातावरण बनोस्, हाम्रो पनि यही शुभेच्छा छ। यो महत्त्वपूर्ण र एकदमै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि हामीले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ सर।
ए हजुरहरूलाई पनि धन्यवाद। म पनि व्यस्तता भन्दा पनि हजुरहरूको फोन धेरैचोटि आयो होइन, मैले रिप्लाई दिनु सकिनँ, त्यसको लागि सरी। र आइदिनु भयो, मैले पनि दुई चार कुरा राख्ने मौका दिनुभयो। मैले बोलेका कुराहरू कति दाजुभाइलाई मन छुन्छ छुँदैन, त्यही अनुसार कमेन्ट गरिदिनु होला। मैले त दुवै पक्षलाई राम्रो बोलेको छु होइन, मैले अनुप सरलाई पनि मैले भन्दैछु, सर तपाईँको पनि हात छ, तपाईँले नै मिलाउने वातावरण बनाइदिनु होला भाइ। एकदमै म एकदमै तपाईँलाई म ठुलो छाती हृदय खोलेर मैले बोलेको हो। अरू हेर्नेले पनि आज ल होस् अनुप सरले पनि यो राम्रो काम गराइदियो भन्ने खालको चाहिँ सोसल मिडियाहरूतिर आओस्, तपाईँको फोटो पनि भाइरल होस्, अनुप सरको पनि राम्रो हात छ भन्ने खालको होस्, र झगडा गर्ने वातावरण कसैले पनि नगरिदिनु होला प्लिज। र तपाईँहरूलाई पनि धन्यवाद, आइदिनु भयो, दुई वचन बोल्ने मौका दिनुभयो, खुसी लाग्यो आजलाई एकदम। Thank you.
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।